नमस्कार, कार्यक्रम संरक्षण संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संरक्षण संवादमा आज हामी बाल श्रम, बाल श्रम उन्मूलन, सरकारको नीति नियम र तिनै तहका सरकारले बाल श्रमलाई उन्मूलन गर्ने गरी राखेको प्राथमिकताका विषयमा छलफल गर्नेछौँ। मूलतः सङ्घीय सरकारको श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले एउटा बाल श्रमसँग सम्बन्धित एउटा ऐनको मस्यौदा तयार गरेको छ। त्यो मस्यौदा संसदमा पुगिसकेको छैन, तर सरकारको तर्फबाट बनिसकेको त्यो मस्यौदामाथि थप आज हामी छलफल गर्नेछौँ। हामीसँग छलफल गर्न हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला। त्यसैगरी हामीसँग हुनुहुन्छ विज्ञ अधिवक्ता, बाल श्रमको क्षेत्रमा लामो समयदेखि कानुनी क्षेत्रबाट आफ्नो योगदान दिइरहनु भएको व्यक्तित्व उद्धव पौडेल। त्यसैगरी बाल कल्याण परिषदका उपाध्यक्ष बम बानिया। यहाँहरूलाई स्वागत छ कार्यक्रम संरक्षण संवादमा।
हस्, धन्यवाद।
सबभन्दा पहिले म उद्धव सरबाट छलफलको सुरुवात गर्न चाहेँ। तपाईँले बाल श्रमलाई नीतिसँग जोडेर छलफल गर्न थालेको निकै धेरै लामो समय भयो। सरकारले पनि बाल श्रम उन्मूलन गर्ने गरी नीतिगत रूपमै व्यवस्था गरेको र यसलाई कार्यान्वयनमा लगेको वर्षौँ भयो। तैपनि बाल श्रमको विषय अझै पनि बहस गर्नुपर्ने अवस्थामा छ। अझै पनि बाल श्रम उन्मूलन भएन भनेर हामीले छलफल गरिरहनु परेको छ। आज पनि त्यही छलफलको एउटा यो श्रृङ्खला हो। यो बाल श्रम र नीतिसँग जोडेर यहाँले कसरी हेर्नु भएको छ?
आइएलओले एउटा प्रोग्रामै दियो, आइपेक प्रोग्राम भनेर हामी कहाँ एउटा एमओयु गरिकन आयो।
हजुर,
अनि त्यसपछि यसलाई अगाडि बढाइएको हो। तर हामीले जसरी बढायौँ त्यो प्रोजेक्टहरू आउन्जेलसम्म चाहिँ सबै सरकारी निकाय, गैर सरकारी संस्थाहरू सबै सक्रिय हुने।
सक्रिय हुने।
अनि अब आउन छोड्यो, त्यो टाइम बाउन्ड प्रोग्राम भन्ने आयो, समयबद्ध कार्यक्रम भन्ने युएस गभर्मेन्टले दियो। त्यो चाहिँ 2002 देखि 2006 सम्म थियो। त्यो प्रोग्राम छौन्जेल बाल श्रमको इस्यु खुब उठ्यो, सबैले सबै ठाउँ काम गरे, करिब करिब 75 जिल्लाको कुनै न कुनै ठाउँ काम भयो। तर त्यो प्रोजेक्ट जान साथ दोस्रो फेज आएन, दोस्रो फेज नआउन साथ त्यो हराउँदै गयो। त्यसपछि आइएलओले अर्को किसिमको प्रोजेक्ट ल्यायो। यसरी प्रोजेक्ट आउँदै जान्छ, बढ्दै जान्छ। तर अब यो किसिमले नीति, सरकारको नीति भन्दाखेरि चाहिँ प्रोजेक्ट नभए पनि नीति चाहिँ अब के छ भने धेरै जसो नीति ल्याउने बालबालिका सम्बन्धी नीतिमा बाल श्रमको मुद्दा आउँछ। त्यो चाहिँ अब महिला बालबालिका र चाहिँ सामाजिक के अरे हाम्रो चाहिँ यो ज्येष्ठ नागरिक मन्त्रालय निकाल्छ। अब यतापट्टि श्रमको इस्यु भए हुनाले बाल श्रमसँग श्रम जोडिया हुनाले यो चाहिँ बाल श्रमको मुद्दा चाहिँ हाम्रो श्रम मन्त्रालयले हेर्ने।
समग्र श्रमलाई हेर्ने प्राथमिकता सरकारको अलि उच्च तहको, त्यो भित्र बाल श्रमलाई चाहिँ अलिक कमजोर तरिकाले सरकारले हेरेको कि भन्ने सुनिन्छ बेला बखत। तपाईँले चाहिँ कसरी?
त्यो चाहिँ हो, त्यो चाहिँ मलाई पनि लाग्यो, किन मेरो कपाल झऱ्यो यो काम गर्दा गर्दै है, अलि 25 वर्ष भयो म यो लाइनमा लागेको। तर अब यो चाहिँ के लाग्छ भने मलाई त्यो चाहिँ सरकारले बनाए पहिला पनि अब हाम्रो मास्टर प्लान बनायो पहिलो, अहिले दोस्रो मास्टर प्लान हो, एनएमपी सेकेन्ड भन्छौँ हामी अहिले। त्यो पहिलो बनाउनेमा आफै थिएँ, सेकेन्ड बनाउने पनि आफै चाहिँ लागेको छु। तर सेकेन्ड बनाए पनि जुन किसिमले हामीले 25मा गर्ने भने 25मा हुन्छ त भने म आफै कन्भिन्स छैन, सरकारलाई पनि भन्दिनँ म। किनभने अब हामी संरचनागत चेन्जमा गयौँ, परिवर्तनमा गइसकेपछि यो कानुनले संहिता देख्दैन। अर्को यो कानुनसँग बालबालिका सम्बन्धी ऐनको तारतम्य मिल्या छैन, इन्टर रिलेसन हुनैपर्छ।
समीप्यता छैन।
यदि त्यो हुँदैन भने अहिले जसरी ड्राफ्ट गरेको छ त्यही अनुसारले मात्रै गर्ने भने फेरि पनि हुन्न है। मैले पढेँ होइन, त्यो फेरि पनि हुन्न भन्छ।
सिधै हामी यो श्रम बाल बालिकालाई बुझ्ने तौर तरिका, उमेर, यसको एउटा परिभाषा गरिसकेको छ। धेरै मान्छेलाई कुन उमेर समूहको बालबालिकालाई काममा लगाउनु हुन्छ हुँदैन भन्ने कुरा कानुनी रूपमा मूलत जानकारी छ। आज हामी सिधै नीतिगत विषयमै छलफल गर्ने प्रयत्न गर्दैछौँ। मैले यस पछाडि बम सर कहाँ आइपुगेँ। तपाईँको विभागीय मन्त्रालय महिला बालबालिका तथा सामाजिक मन्त्रालय, ज्येष्ठ नागरिक मन्त्रालय, तर श्रमको विषय हेर्छ श्रम रोजगार तथा सामाजिक मन्त्रालयले, सुरक्षा मन्त्रालयले। तपाईँहरू बालबालिकाकै विषयमा काम गर्नुहुन्छ। बाल श्रमको विषयमा तपाईँहरूले परिषदले छलफल गर्दा अलिकति विभागीय मन्त्रालय एउटा, त्यसको नीतिगत हिसाबले हेर्ने मन्त्रालय अर्को, त्यस्तो अप्ठ्यारो परेको छ कि छैन?
धन्यवाद। यहाँले एउटा महत्त्वपूर्ण विषयको उठान गर्नुभएको छ। राष्ट्रिय बाल अधिकार परिषद चाहिँ अब नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अध्यक्षता रहने एउटा परिषदको रूपमा चाहिँ यो छ र हरेक यसमा चाहिँ लगभग 12वटा अन्य सरकारवाला मन्त्रालय पनि राष्ट्रिय बाल अधिकारसँग सम्बन्धित छन् र श्रम पनि छ।
त्यसमा श्रम पनि छ।
श्रमको सहसचिवज्यू पनि त्यहाँको बाल अधिकार परिषदको बोर्डको मेम्बर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ बहुसरकारवाला निकायको सम्बोधन गर्ने निकाय भएको र अहिले भर्खरै उद्धव सरले के भन्नुभयो भने ऐनसँग चाहिँ यो जुन बाल श्रम निषेधित तथा नियमन गर्ने ऐन 2056 विस्थापित भएर अब नयाँ ऐन बन्दैछ।
हो,
यो नयाँ ऐन बन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ कन्सल्टेसन चाहिँ राष्ट्रिय बाल अधिकार परिषदसँग गर्नुपर्छ। बाल अधिकारको क्षेत्रमा काम गर्ने श्रम मन्त्रालय, श्रमले होस् अन्य सरकारवाला विशिष्टीकृत निकाय त राष्ट्रिय बाल अधिकार परिषद हो यो हो।
मन्त्रालयले नत्र किन बनाएको होइन?
त्यसले गर्दा यो विशिष्टीकृत निकायको चाहिँ अब सरकारकै निकाय हो। त्यसले गर्दा यहाँहरूले श्रम मन्त्रालयले होस्, शिक्षा मन्त्रालयले होस्, अन्य गृह मन्त्रालयले होस्, हाम्रा बालबालिकाका सरकारका नीति नियम बनाउँदा, कानुन बनाउँदाखेरि अवश्य पनि बालबालिका सम्बन्धी ऐन 2075 र यसको नियमावली 2078लाई टेकेर र योसँग रिलेसन राखेर ऐन नीति कानुनहरू बनाइयो भने मात्रै यो चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा म सर्वप्रथम राख्न चाहन्छु।
यो अहिले बाल श्रम निषेध र नियमन गर्ने विधेयक 2080 को मस्यौदा तयार पारिएको छ।
हजुर,
त्यो मस्यौदा तयार गर्दा बाल अधिकार परिषदसँग छलफल गरिएन भन्ने तपाईँको आशय हो?
हो, हामीसँग पर्याप्त रूपमा छलफल भएको छैन। कुनै प्रतिनिधिमूलक छलफल भयो होला कसैलाई लगेर, तर त्यो यो चाहिँ पर्याप्त रूपमा राष्ट्रिय बाल अधिकार परिषदसँग चाहिँ बढी कन्सल्टेसन गरेर यो श्रम ऐन बनाउनुपर्छ। र यहाँ अहिले मैले हेर्दाखेरि अब यो जुन ड्राफ्ट छ यो चाहिँ जिरो ड्राफ्टको रूपमा हेर्छु मैले। यसलाई तपाईँले टक्कै अब संसदमा लगेर पास गरिहाल्ने खालको ड्राफ्ट भन्नुभयो भने अन्याय हुन्छ। यहाँ चाहिँ थुप्रै कुराहरू छुटेको छ।
थुप्रै कुरा छुट्छ। यसको भित्री कुरामा अहिले आउँला, मसँग केही प्रश्नहरू पनि केही प्रश्न पनि छन्।
हजुर, अहिलेलाई म यति कुरा भन्न चाहन्छु। हजुर हजुर,
मैले सिधै कोइराला सर कहाँ आइपुगेँ। तपाईँ श्रम रोजगार सामाजिक मन्त्रालयमा आइपुग्नु भएको छ अहिले। कुनै बेला फरक नेतृत्वमा रहेको प्रशासनिक नेतृत्वले यो मस्यौदा तयार गर्यो र अहिले यो मस्यौदा अब तपाईँहरूले संसदमा पठाउने चरणमा हुनुहुन्छ। मन्त्रालयले बनाएको यो बाल श्रम निषेध र नियमन गर्ने विधेयक 2080 भनिएको छ, यो चाहिँ मन्त्रालयको तर्फबाट बनिसकेको विधेयक हो?
धन्यवाद। यसलाई यसरी हेर्नुपर्ने जस्तो लाग्छ मलाई, के भने यो क्षेत्रमा कानुन नभएको होइन, पहिलादेखि कानुन थियो र कानुन छ होइन, अलिकति कार्यान्वयनको समस्या हो। र अब यो कानुनको परिमार्जन गर्ने क्रममा जुन अहिले यो संविधानको सङ्घीय ढाँचा अनुरूप परिमार्जन गर्ने क्रममा चाहिँ यो कानुनलाई पुनर्लेखन भन्नु जस्तो हिसाबले तयार पारिएको हो। मन्त्रालयले होइन त पहिलेको नेतृत्वले यसलाई तयार बनायो र यो स्वीकृतिको चरणमा अगाडि बढिरहेको बेलामा फेरि हाम्रो पोलिटिकल सिचुएसन र यो गभर्मेन्ट परिवर्तनले गर्दाखेरि हाम्रो स्वाभाविक प्रक्रिया के हुन्छ भने हामीले अगाडि बढाएका विषयहरू फेरि फर्किन्छ।
ए भनेको तपाईँहरूको श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयबाट कानुनमा पुगेको थियो,
अनि चाहिँ अहिले चाहिँ फर्किएको भनेको अहिले तयार भएको हो तर फेरि पुनः फर्केको अवस्था छ होइन अहिले। तर यसलाई चाहिँ अब सकारात्मक रूपमा हेर्दा के भने जुन अघि सरले भने जस्तो हो, त्यही भनेको सरले भनेअनुसार हेर्दा अब चाहिँ हामी त्यसलाई थप छलफल गरेर
त्यो त झन् राम्रो भएछ। अघि उहाँहरूले भनेअनुसार फर्किनु चाहिँ राम्रो भएछ,
एक्ज्याक्टली।
र त्यसलाई अझ परिमार्जन गरेर हामीले प्रस्तुत गर्ने अवस्था अझै विद्यमान छ। भनेपछि यसलाई अब त्यति नराम्रो ठिक ठिकै रूपमा पनि लिँदाखेरि राम्रै होला जस्तो
फर्किनु चाहिँ सुखद पक्ष भयो। त्यसो भए यो हिजो हामीले यो विधेयक आएन, ऐन बनेन, नयाँ आवश्यकता छ भनेर छलफल गरिरहेको थियौँ, ढिलो भयो भनेर चिन्ता व्यक्त गरिरहेको थियौँ।
होइन। अब जस नफर्किए
अहिले फर्केर आएर अलि ढिलो भएकोमा थप छलफल गर्न पाइने भएर सुखद पक्ष भयो।
भएर पाइने हो भन्ने पनि अब त्यसलाई सकारात्मक रूपमा व्याख्या गर्न पनि मिल्छ।
यसलाई यो विधेयकभित्रको मूलभूत विषय हिजो 2056 विस्थापित भए पछाडि नयाँ के छ?
मैले त्यो कुरा त्यसो अब बाल श्रमलाई विशेष गरी दुई तिनवटा डाइमेन्सनबाट हेर्नुपर्ने हुन्छ।
जस्तो
हामीसँग यो जस्तै निकृष्ट प्रकृतिको बाल श्रम भनेर जुन हामीले अभिसन्धिहरूमा पनि सही गरेका छौँ, हामीले कार्यान्वयन बनाएका छौँ र हामी उन्मूलन नै गर्छौँ भनेर घोषणा पनि गरेका छौँ हामीले होइन। भनेपछि त्यो विषयलाई चाहिँ अलिकति फौजदारी कसुरकै रूपमा व्याख्या गरेर भोलि यो भन्न अब सम्मानित अदालतकै एउटा चाहिँ विषयमा प्रवेश गरेर त्यसलाई चाहिँ जरिवानै गराउने हिसाबले हामी त्यस्तो गर्न सक्यौँ भने अझ राम्रो भने त्यो लाइनमा एउटा त्यो भयो। अब अर्को जुन बाल श्रम छ त्यो बाल श्रम चाहिँ सर्टेन एउटा टाइम बाउन्ड राख्ने हो कि फेरि ऐनमा व्यवस्था हुँदैमा फेरि जुन हाम्रो यो बाल श्रम अघि सरले भनेको थियो, यो त एउटा सामाजिक फेनोमेना हो, फेरि यो समाजको एउटा अङ्ग हो। अब समाज भनेकै राम्रो नराम्रो सबै कुराको सम्मिश्रणलाई समाज भनिन्छ भनेपछि त्यो विषय त बाल श्रममा पनि होला नि फेरि। भनेपछि यसलाई चाहिँ अब त्यही हिसाबले यसलाई व्याख्या गर्ने कुरा भयो। तर यदि निकृष्ट किसिमको बाल श्रम छ भने चाहिँ त्यसलाई फौजदारी कसुरकै रूपमा राखेर त्यसलाई एकदम जरिवाना र कैदै गर्ने हिसाबले त्यसलाई व्याख्या गर्ने विषय एउटा भयो भने अर्को विषय यो हाम्रो अलिक भित्रै कुरा गर्दा के भने अर्को विषय के भने जुन यो संवैधानिक र सङ्घीय ढाँचामा अलिकति स्थानीय तहहरू जुन शासन सहभागितामा सक्रिय रूपमा अगाडि आइरहेको छन् त उनीहरूलाई यसमा अलिक कसरी जिम्मेवार बनाउन सकिन्छ र यो बाल श्रमको नियमन अनुगमन यस्ता तमाम कुराहरूमा उहाँहरूलाई हामीले अगाडि बढायौँ भने हाम्रो अभियान चाहिँ अलिक छिटो अगाडि बढ्ला भन्ने मनसाय पनि त्यो ऐनको ड्राफ्टमा त्यहाँ राखेको देखिन्छ। र अब हामी थप छलफल गरेर यसलाई कसरी परिमार्जन गर्ने भनेर गर्ने अवस्था छ।
भनेको मस्यौदा तयार गर्ने विभागीय मन्त्रालय नै अहिलेको प्रारम्भिक मस्यौदामा सन्तुष्ट छैन।
होइन, यसो त त्यो लेभलमा त सन्तुष्ट भएर अगाडि बढाएको हो होइन, तर अगाडि बढिसकेपछि फेरि विभिन्न सरकारवालाहरूको विभिन्न कुरा आउँदाखेरि त्यो समेत कुराहरू राख्न पाए हुन्थ्यो भन्ने त अब त अहिले लाग्ने भयो नि त।
तर यो मस्यौदा बनाउँदै छलफल गर्नुपर्ने होइन र?
होइन, छलफल त्यही त अघि सरले भन्नु भने यसो छ होइन, त्यो बेलामा एकदमै होइन, त्यो बेलामा व्यापक छलफल भएरै भएको हो।
कानुन मन्त्रालयमा गएर फर्के पछाडि अहिले अवसर भयो भनेर सुखद मान्नुपर्ने,
तर के भने छलफल भन्नाले हामीले कुन लेभलमा कोसँग गर्छौँ भन्ने कुरा आयो नि त। जस्तै म पनि सुन होइन, जस्तै होइन म छैन भने मसँग त मैले त पहिले हेर्न पाएको छैन भने चाहिँ मैले छलफलै भएन भन्न पनि मिल्छ होइन।
बाल अधिकार परिषदलाई नै थाहा रहन्छ कस्तो व्यापक छलफल भएछ।
त्यस्तै अब सरभन्दा अगाडिको मान्छेलाई भयो कि त्यहाँको कोही प्रतिनिधि आयो कि भनेको छलफलको विभिन्न तह हुन्छ क्या। त्यसैले त्यो तहमा छलफल भएरै अगाडि बढ्छ र हामीसँग लिखित रूपमै प्रुफहरू हुन्छ, मिटिङ गरेको छलफल गरेको हुन्छ। तर के भने यसलाई अब थप अझै पनि अब हामी गर्न सक्छौँ।
म उद्धव सरलाई फेरि तपाईँकै आइपुगेँ। तपाईँले यसको मस्यौदा मसिनो गरी हेर्नु भएको छ र के कुरा नयाँ थप्नुपर्छ भन्ने पनि तपाईँले मसिनो गरी केलाउनु भएको छ र तपाईँले थुप्रै पटक सरकारलाई पनि भन्नुभएको छ, सरकारवालाहरूलाई पनि भनिरहनु भएको छ। अघि तपाईँले भन्नुभयो यो भन्दा भन्दा कपाल पनि खुइलियो। अब यो विधेयकको मस्यौदाभित्र अहिले सुखद भयो, हामीले पनि छलफल गर्न पायौँ, यो पारित भइसकेको भए यो चाहिन्छ, यो समेट्नुपर्छ भन्ने छलफलको अर्थ पनि हुन्थेन। कानुनबाट फर्केर आयो, थप धेरै छलफल गर्न पाइने भयो। यो भित्रको मूलभूत विषयहरू के चाहिँ पुगेको छैन, के चाहिँ हटाउनु पर्ने देखिन्छ? हामीले जुन बाल श्रम उन्मूलनको परिकल्पना गरेर यो मस्यौदा तयार गर्दैछौँ त्यसलाई यसले बोक्छ कि बोक्दैन?
यसले बोक्न चाहिँ बोक्छ, तर के छ भने यसको कार्यान्वयन चाहिँ एकदम चुनौतीपूर्ण छ। एक त के छ भने हामीसँग श्रम कार्यालय जम्मा 11 छ। अब हामीले हरेक चिज श्रम कार्यालयको कम्तीमा पनि राजपत्र अनङ्कित प्रथम श्रेणीलाई चाहिँ दिने, त्यो चाहिँ अनुसन्धान अधिकृत भनेर लेखेका छौँ। अब यो 753 पालिकाहरूमा हुन्छन् केस। अब त्यहाँ अहिले केही क्षणको लागि टेम्पोररी व्यवस्थामा त्यहाँको रोजगार संयोजकलाई बाल श्रम फोकस पर्सन भनेको छ, उसँग त्यो क्यापेबिलिटी नै छैन।
हो
ऊ त त्यहाँ चाहिँ रोजगार चाहिँ प्रवर्धन गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गएको मान्छे हो। खालि ट्याग लगाउँदैमा त मान्छेले काम गर्न सक्दैन, किनभने एउटा त्यसरी ट्याग लगाएर त्यो काम गर्ने हो भने यो झारातिर जस्तो काम हुन्छ। एउटा त्यहाँनिर मैले उद्योग छु मुस्किल। र अर्को यो जुन डेफिनेसन दिएको छ, यदि यो यस्तो यस्तो काम हो भनेपछि पनि दोस्रो दफा गएर तर यसमा माथवरले, आमा बाबुले, अभिभावकले स्कुलमा यसमा काम गरे अनुसार त्यो कामहरूलाई चाहिँ हामीले यो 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 भनेर छुट्याइदिनुपर्छ। नत्र भने त्यसैलाई समातेर मान्छेले म यसको चाहिँ अभिभावक हुँ भनेर काम लगाउने फेरि पनि चल्छ।
त्यसलाई अलिकति बुझिने गरी प्रश्न गरौँ न। त्यसको सरलाई मैले त्यो
छ मसँग छ।
हो त्यो नै पढ्न अनुरोध गरेँ, के भनिएको छ, के हुनुपर्थ्यो?
यहाँ के भनेको छ भनेदेखि कसैले पनि 14 वर्ष उमेर नपुगेको बालबालिकालाई कुनै पनि रूपमा काममा लगाउन पाइने छैन।
हो
कसै पनि बालबालिकालाई अनुसूची 1 बमोजिमको काममा लगाउन पाइने छैन। अनुसूची 1 भने जोखिमपूर्ण काम हो, त्यहाँ जहाँ 14 वर्षभन्दा माथिका मान्छेहरू हुन्छन्।
हो अनुसूची हो हो हो
तर भन्यो अब यो माथिलाई काटेर तल के भन्यो, उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि बाबु आमा संरक्षक माथवर व्यक्ति वा परिवारको सदस्यले बालबालिकाको शारीरिक वा मानसिक स्वास्थ्य र शिक्षाको विकासमा असर नपुग्ने गरी बालबालिकाको सामाजिकरणको लागि आफ्नो घरायसी काम लगाउन वा विद्यालयले बालबालिकाको सिप विकासको लागि स्वीकृत पाठ्यक्रम अन्तर्गत रही प्राविधिक या प्रयोगात्मक शिक्षामा सहभागी गराउन बाधा पुगेको मानिने छैन भन्यो भने भोलि लौ चाहिँ त्यहाँ अहिले त चाहिँ दिवास खाजा कार्यक्रम छ, त्यो खाजा पकायो भने नि के गर्ने, त्यो जोखिमपूर्ण हो कि होइन?
हो हो हो
त्यहाँनिर यो समस्या पर्छ। त्यस कारणले यसलाई चाहिँ हामीले छुट्याउनै पर्छ। यो करिकुलमको अनुसार यो कार्यलाई छुट घरमा पनि यो भयो भने छुट भनेर छुट्याउनुपर्छ, नत्र भने यसैलाई समातेर मैले त अभिभावक हुँ, सामाजिकरणको लागि गरेर उसको लागि सिप विकास भइरहेको छ यो गरेर भन्ने अवस्था चाहिँ आउँछ।
हो,
खालि यो भोलि आइएलओले पनि उठाउला, किन उनीहरूले त भोलि अङ्ग्रेजी आइसकेपछि ल कमिसनलाई इङ्ग्लिसमा लान्छ, हेरिसकेपछि त्यो क्वेसन उठ्छ। अनि एउटा परिभाषा चाहिँ अझ हामीलाई सुहाउने हिसाबले गरौँ, त्यसले केही चिजलाई छोडोस् पनि
परिभाषालाई दुई अर्थी व्याख्या पनि नहोस् र भोलि कानुनको त्यहीलाई प्रयोग गरेर छिद्रहरू खोज्ने काम पनि नहुने गरी।
होस् नहुने गरी बरु अनुसूचीमै राखिदिउँ, अनुसूची 2 राखिदिउँ, अनुसूची 1मा त्यो जान्छ, अनुसूची 2मा तलका चाहिँ कार्यहरू भनेर खोलिदियो भनेदेखि त्यसले चाहिँ अनि सबैलाई राम्रो हुन्छ।
अब यो भित्र जस्तो रोजगारदाता एउटा पाटो छ, बालबालिकाको श्रमसँग जोडिएकोलाई मात्रै अहिले मान्छेहरूले धेरैजसो रोजगारदाताले बालबालिकालाई श्रममा लाउने विषय मात्रै बुझिरहेछन्। घरभित्र बालश्रमिकको कुरा होला, अझ घरेलु बालश्रमिकको कुरा फेरि अर्को छ, भयावह छ, कतिपय आइरहेको छ, अहिले एउटा सांसदको विषय पनि सुनिँदैछ। यसलाई चाहिँ यो कानुनले फरक फरक तरिकाले प्रष्ट बुझिने गरी छुट्याएको छ कि छैन?
त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ छुट्याएको छैन, त्यसमा चाहिँ ल्याकेजै छ, यो ल्याकै छ, त्यसमा ग्याप छ यसमा। त्यस कारणले के हेर्नुपर्छ भने यसको फेरि कार्यान्वयन पक्ष पनि हेर्नु पर्यो। अघि मैले भने नि जबसम्म महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको त्यो बालबालिका सम्बन्धी ऐनसँग हामी यसलाई समन्वयात्मक गर्दैनौँ तबसम्म यो काम हुँदैन। कि मेरो धारणा चाहिँ के हो भने श्रम मन्त्रालयको श्रम इन्सपेक्टरले कहाँ छ भनेर चाहिँ डिक्टेट गरिदिने र उसलाई चिनिदिने हो बाल श्रम हो भनेर त्यहाँबाट निकाल्ने हो। निकालिसकेपछि उसको पुनर्स्थापना परिपालन कहाँ राख्ने भन्ने काम बाल अधिकार समितिले गर्नुपर्छ। बालबालिका सम्बन्धी ऐन 2075 ले त्यो व्यवस्था गरेको छ र त्यो व्यवस्था गर्न हरेक पालिकामा बाल कल्याण अधिकृत भनेर तोकेको छ। बाल कल्याण अधिकृतलाई एकदम बाकायदासँग नियमले कहाँ चाहिँ दिएको छ, अधिकार दिएको छ त्यो कामहरू।
बाँधो
भनेपछि भोलि स्थानीय तहले पनि त्यसमा स्रोत पनि परिचालन गर्न पाउँछ। अब हाम्रो त श्रम मन्त्रालयबाट जानेमा त स्थानीय तहसँग पैसै छैन। एउटा चाहिँ काम गर्नु पऱ्यो भने जहाँ प्रोजेक्ट छ, प्रोजेक्ट आइएलओले प्रोजेक्ट गरेको छ, सेभले प्रोजेक्ट गरेको ठाउँ हुन्छ। जस्तो तपाईँको रोल्पाको चाहिँ एउटा गाउँपालिका बालश्रम मुक्त भयो, तर उनीहरूले राम्रोसँग काम गरे, त्यो मैले हेरेर पनि आएँ, त्यो चाहिँ एकदम राम्रो इमान्दारीपूर्वक गरेको काम छ।
त्यो साँच्चैकै त्यसको सूचीहरू पार गरेर भयो।
त्रियो अब त्यस्तो गर्ने भने चाहिँ हुन्छ। अब 753 गर्ने त हामी कहिले त, अब हामीसँग टाइम छ भन्ने कुरा हो मेरो। त्यस कारणले अहिलेको कानुन यस्तो बन्नु पर्यो कि यसले उहाँले भने जस्तो निकृष्टलाई फौजदारीमै लानु पर्यो, तर अरूहरूको लागि चाहिँ देवानी अन्तर्गत राखेर देवानी कानुनलाई चाहिँ हेरेर गर्नु पर्यो। तर कार्यान्वयनका चाहिँ संरचनाहरू चाहिँ दोहोरो बनाउनु भएन। बाल श्रम निवारण समिति केन्द्रमा छ, ठिक छ, त्यही चिजलाई रेप्लिकेट गरेर उहाँसम्म लानु पर्दैन।
हो,
बाल अधिकार समिति अन्तर्गत उपसमिति बनाइदियो हुन्छ त्यसको।
कार्यान्वयनमै अन्यलता हुने भयो त्यसो गर्दा।
मैले लेखेको पनि थिएँ, तीन महले चाहिँ यसलाई के केले संशोधन गर्ने भनेर तिनवटा चाहिँ मैले संसदीय समितिसँग पनि छलफल गरेर पास गरेर हो त्यो दिएको थिएँ।
तपाईँले बनाएको तीन महल एउटा मसँग पनि प्राप्त भइसकेको छ।
तर अब त्यसअनुसार हेर्छु त्यहाँ कति चिज छुट्याएको छ, कति चिज छुट्याएको छ।
बानिया सर, तपाईँहरू बाल अधिकारको लागि काम गर्नुहुन्छ, सरकारले एउटा संस्थागत व्यवस्था गर्यो, समग्र बालबालिकाको अधिकारका निम्ति फरक तरिकाले काम होस् र सरकारभन्दा बाहिर सरकारलाई पनि त्यसले अलिअलि निगरानी गरोस् भन्ने ढङ्गले जुन संरचना बनायो, यो बाल अधिकारलाई जोड्ने हो भने श्रमको विषय घरभित्र, अघि मैले उद्धव सरसँग कुरा गरेँ जस्तो घर बाहिर कुनै रोजगारदातासँग जोडिएको, कुनै विभिन्न औद्योगिक क्षेत्रहरूसँग जोडिएको, त्यसलाई तपाईँहरूले अधिकारको दृष्टिकोणबाट हेरेर यो ऐनलाई हेर्दा तपाईँहरूले आफूले चाहिँ अभ्यास गर्नुभएको छ कि छैन, एक्सर्साइज गरेर यो कुरा चाहिँ हाम्रो तर्फबाट लैजानुपर्छ भनेर छलफल गर्नुभएको छ कि छैन?
एकदम राम्रोसँग अभ्यास गरेका छौँ र उद्धव सरले जुन कुरा भन्नुभयो त्यो मेरो पनि भाषा त्यही हो। मेन चाहिँ उहाँ नै हो हाम्रो एकदम टेक्निकल विज्ञ पनि उहाँ हुनुहुन्छ, अगाडिदेखि काम गर्नुभएको। र मैले बुँदागत रूपमा हेर्नुहुन्छ भने पुरै टिपेर ल्याउनुहुन्छ, किनभने यो ऐनमा धेरै कुराहरू छुटेको छ। अहिलेको समय सान्दर्भिक ऐन हामीले बनाएनौँ भने अहिले 56मा मैले ल्याएको छु।
त तपाईँले यो कुरा छुटेको भने केही कुरा तपाईँले त्यहाँ देख्छु तपाईँको टेबलको अगाडि भनिदिनुहोस् न।
मैले तपाईँको अहिले हेर्दाखेरि बुँदागत रूपमा हेर्दाखेरि पनि यो ऐनमा चाहिँ बाल श्रमको परिभाषा स्पष्ट हुने गरी सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी आधारभूत रूपमा आउने गरी लेखन गर्नुपर्ने देखिन्छ। अब तपाईँको बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2050 देखि 85मा 17 प्रकारका बाल श्रमको स्वरूप र छ, त्यसमा घरेलु बाल श्रम लगायत स्वरूपहरूको पनि वर्गीकरण गरी थप स्पष्ट रूप दिई कानुनी व्यवस्था तथा ऐनमै उल्लेख गर्नु आवश्यक छ। यो कुरा अघि सरले पनि गर्नु। अब हामी चाहिँ कस्तो भयौँ भने कुन चाहिँ निकृष्ट प्रकारको हो, कुन बाल श्रमको क्याटेगोरी गरिएन भने त्यहीँ अल्मलिन्छ ऐन।
17 प्रकारका बाल श्रममा यो मस्यौदाले चाहिँ कति प्रकारकोलाई समेटेको छ, के के छुटेको छ?
होइन, यसलाई गोल मोटलमा एक किसिमको चाहिँ समेटेको त छैन भन्न त मिल्दैन, तर यसको चाहिँ क्याटेगोरी त सर्लक्क बोल्नुपर्छ नि त। ऐन भनेको चाहिँ तपाईँको यो हुन्छ है भनेर त्यति मात्रै लेखेर हुँदैन, अनुसूचीमा उहाँले भने जस्तो अर्को थप अनुसूची हामी लाउन सक्छौँ। त्यसले गर्दा अर्को बाल अधिकार सम्बन्धी ऐनमा पनि यसले चाहिँ स्टडी गर्नुपर्छ। बाल अधिकार सम्बन्धी हाम्रो जुन ऐन र यो बाजिनु हुँदैन।
त्यो अध्ययन नगरिकन यो मस्यौदा बनेको देखिन्छ
यो मस्यौदा र त्यो बाजो भनेदेखि त्यहाँ चाहिँ समस्या आइहाल्छ फेरि। त्यसले गर्दा मैले सुरुमै के भने एउटा राज्यले नै विशिष्टीकृत निकायको रूपमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदलाई कानुन नीति बनाउने अधिकार दिएको छ भने श्रम मन्त्रालयले यस्तो बालबालिका सम्बन्धी कानुन बनाउँदा पहिला फोकस हामीसँग एक्सपर्ट छ, विज्ञताहरू छ, उहाँहरू जस्तै अब थुप्रो हामीसँग विज्ञहरू हुन्छ कि यो चाहिँ त्यस्तो खालको निकाय भएकोले यसलाई चाहिँ
भनेको। त्यसो भए यो विधेयक मस्यौदा बनाउँदा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच छलफल भएको देखिँदैन,
यो मैले अघि नै भनिहालेँ, अलि धेरै धेरै कुराहरू मिलेको छैन।
किनभने त्यो ऐनसँग यसको कुनै तारतम्यता मिल्दैन भने त छलफल भएन भन्ने बुझ्नु पर्यो।
अब यहाँ हामी के चाहन्छौँ भने हामीसँग नेपाल सरकारकै अब 104 छ यो बालबालिका खोज तलास केन्द्र 104 र 10 9 8 छ, यो पनि त्यहाँ पहिचान आउनुपर्छ के। यो बाल श्रम ऐन आउँदा खालि काम गर्ने त हामीले हो। फेरि अहिले स्पोर्टमा इमिडिएट रेस्पोन्स हामीले गरिरहेछौँ। अहिले जुन माननीयज्यूहरूको केस भन्नुभएको छ त्यो हामीले रेस्पोन्स गर्ने कुनै ठाउँमा भएन भने नगरले सकेन, प्रदेशले सकेन भने राष्ट्रिय बाल अधिकार परिषदले गर्छ, यसले पनि त्यो सोल्युसन गर्न सकेन भने अन्तर्राष्ट्रिय लेभलमा यो कानुन जान्छ कि। यसरी स्टेप बोल्नु पऱ्यो क्या।
त्यो कुरा यो मस्यौदामा बोल्नु पर्यो, आउनु पर्यो।
यो चाहिँ यो कुराहरू धेरै मिसिङ छ।
बाटै बनाएर भने हिँड्ने कसरी, होइन?
हो, त्यसले गर्दा 56देखि यत्रो समय भयो, अब हाम्रो सङ्घीय संरचना परिवर्तन भएर पनि 15 वर्ष हामी अगाडि बढिसक्यौँ र पनि अहिले बाल श्रम निषेध र नियमन गर्ने ऐन आइसकेको छैन। बल्ल आएको पनि कामयाबी आएन र व्यावहारिक आएन भने हामीलाई अवश्य यो कार्यान्वयन पक्षमै गाह्रो हुन्छ, भोलि हामी चाहिँ विवादमा फस्छौँ। त्यसले गर्दा यो चाहिँ क्लियर हुनुपर्छ। ऐन भनेको चाहिँ बाज्नु हुँदैन, एउटा ऐनले अर्को ऐनलाई चाहिँ बाज्नु हुँदैन। अघि सरले पनि यही विषयमा क्लियर राख्नुभयो।
तपाईँहरूले लिखित रूपमै मन्त्रालयलाई सुझाव दिनुभएको छ?
हामीले दिएको पनि छौँ, अहिले तयार पनि छ। अब फेरि यो बन्ने सहलमा हाम्रो लिखित रूपमै आउँछ।
कोइराला सर, सिंहदरबारभित्रै भएका दुईवटा मन्त्रालय बीच नै यो मस्यौदा ऐन बनाउने क्रममा छलफल हुँदो रहेछ, सरकारले आफ्नो ढङ्गले हिँड्दो रहेछ
होइन त्यो त होइन, किनभने ऐनको प्रोसेस भनेकै कमिटी गठन भएर कमिटीमा प्रतिनिधि बोलाएर प्रतिनिधिको बिचमा छलफल भएर सम्बन्धित मन्त्रालयमा राय सुझावको लागि पठाएर राय सुझाव प्राप्त भएपछि कानुन मन्त्रालय पठाउनु भने त्यो ऐनको प्रक्रिया नै हो क्या। तर खालि कुरो के आयो भने त्यो प्रक्रियामा सहभागी भएको मान्छेहरूले आफ्नो अर्गनाइजेसनमा सबै कुरा सेयर गर्दैन भने अर्गनाइजेसनमा अरूलाई थाहा नहुने भयो होइन, अनि यो छलफल भएन भन्ने कुरा पनि आउने भयो। त्यस कारणले भनेको हाम्रो भनेको आज जस्तै अब कोही मान्छेले
भने मन्त्रालयको अधिकारी कुन तहको सिरियस भएर छलफलमा हुनुहुन्छ भन्ने कुराले अर्थ राख्ने रहेछ।
हो अर्थ राख्छ, त्यस कारणले हाम्रो यो कमिटी जस्तो अघि सरले कमिटी मोडेलमा कुन तहमा छलफल भयो हामीलाई थाहा, त्यो स्वाभाविक पनि त्यो हुन्छ भने त्यो कहिलेकाहीँ होइन।
त्यो चाहिँ
त्यहाँ दुईजना हुन्छ नि क्या, ट्राफिकिङ हेर्ने एउटा हुन्छ, बालबालिका हेर्ने एउटा हुन्छ। ट्राफिकिङको यहाँ गयो भने उसले बुझ्दैन यो।
त्यस कारणले अब हुन्छ, त्यस कारणले त्यो यसलाई छलफल भएन भन्न मिल्दैन। तर महत्त्वपूर्ण कुरा के हो भने जुन अघि उद्धव सरले अघि भन्नुभएको थियो, यो हाम्रो जोखिमयुक्त र निकृष्ट श्रम हो नि, त्यसको क्याटेगोरी चाहिँ त्यहीँ छुट्याइदिएन भने भोलि गएर कार्यान्वयनमा चाहिँ समस्या पर्छ। त्यो चाहिँ एकदम ठिक कुरा हो, त्यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ, त्यो चाहिँ एकदम ठिक कुरा। अनि अर्को यो कतिपय कुरा ऐनमा किन परेन भनेर भन्दाखेरि के हुन्छ भने यो ऐन र कानुनको आफ्नै
2056 को ऐनसँग त यसलाई त्यो टेकेर त्योसँग जोडेर यो विधेयक मस्यौदा तयार हुनुपर्ने हो नि त। त्यो लिङ्केजै छैन भनेपछि त छलफल भयो भन्न मान्न सकेन।
होइन लिङ्कै छैन भन्नै मिलेन, त्यो त लिङ्कै छैन भनेर त
लिङ्केज त छ, तर नियमावलीको कुरा पनि ऐनमा राखेको छ क्या अहिले।
हो। त्यही मैले भन्न खोजेको, जस्तो सरले जुन कुरा उठाउनु भयो नि, ऐन नियमको आफ्नो प्रिन्सिपल हुन्छ, कुन कुन कुरा ऐनमा राख्ने र त्यहाँ तोकेर नियमावली राख्ने भनेर सबै कुरा ऐनले समेट्दैन क्या, त्यसले त खालि बाटो मात्रै खोलिदिने र बाँकी कुरा नियम।
हो हो
जस्तै अब ऐनमा हामीले
त्यही भएर तोकिए बमोजिम हुनेछ भन्ने लेखिदियो, सकियो होइन।
जोखिमयुक्त र निकृष्ट किसिमको यसरी छुट्याइनेछ भन्ने शब्द मात्रै ऐनमा पर्न सक्छ र भोलि यसलाई छुट्याउने कुरा चाहिँ नियमावलीले गर्नुपर्छ क्या।
तर नियमावली तुरुन्तै बनाउनुपर्छ, 6 वर्ष लाग्नुहुन्न, पहिला 6 वर्ष लागेको छ।
त्यस कारणले हो आफ्नो प्रक्रिया हुन्छ हो त्यो त।
एक वर्षभित्र बन्नुपर्छ नि।
त्यसैले अहिले हामीले सबै कुरा ऐनमै राख्नु पर्यो भनेर भनियो भने फेरि
त्यो नियमावली यतिभित्र बनाइसकिने छ भन्ने कुरा लेख्नु पर्यो। त्यसो भए त लेखेन भने त नबाँधिँदो रहेछ।
बरु अब त्यसको आफ्नै छ, त्यो कानुन निर्माण प्रक्रिया भने बेग्लै कुरा हो होइन। र हाम्रो कन्सर्न के भने हाम्रो विषयहरू त्यहाँ छुट्नु भएन, त्यहाँ चाहिँ आउनु पर्यो भन्ने कन्सर्न हो,
नियमावली त मन्त्रालयले बनाउने हो, क्याबिनेटबाट पास हुन्छ।
अहिले त क्याबिनेटमै जान्छ।
त्यो चाहिँ एकदम ठिक छ।
अहिले यहाँ
ऐन त संसदमै जान्छ,
हो, अहिले संसदमा पर्दैन, क्याबिनेटसम्म जान्छ नि अहिले चाहिँ।
त्यही त ऐन संसदमा जाने
ऐन चाहिँ संसदमा जान्छ।
हजुर हजुर हो।
भयो, नियमावली क्याबिनेटमा जान्छ होइन। त्यस कारणले चाहिँ अनि संसदले कति गर्ने र कति अधिकार क्याबिनेटलाई दिने भनेर त्यहाँ डिफाइन हुन्छ नि त्यहाँ त। त्यसमा
र यसैमा एउटा सरलाई मैले भनिहालेँ, छुटाउनै नहुने विषय के छ भने हामीसँग राष्ट्रिय बाल अधिकार परिषद केन्द्रमा, प्रदेशमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समिति, यो संरचनाको चाहिँ सिस्टम बन्दैछ।
हुन्छ,
अहिले हामी 753मा लगभग 55% निकायमा हामी पुगिसकेका छौँ। अब विभिन्न खालका समितिहरू बनाइराख्नु, श्रमले पनि यो समिति भनेर अब यो विभिन्न अर्को बाल श्रम निवारण सम्बन्धी कार्यको सम्पर्क व्यक्ति, बाल मैत्री भनेर विभिन्न समिति बनाउनुभन्दा यो एउटा हाम्रो लेगल समिति हुन्छ, त्यो समितिलाई एक्टिभ गर्ने ऐनमा लिङ्केज बनाउने हो भने छिटोभन्दा छिटो काम हुन्छ भन्ने कुरा हामीलाई लाग्छ कि
बालमैत्री फेरि
किनभने त्यो त सरकारकै संरचना हो,
किन त्यो त्यसैको लागि काम गर्ने हो। त्यही इस्युमा बाल श्रममा, बाल विवाहमा, सडक बालबालिकामा अनि यौन दुर्व्यवहारमा परेका सारा चिज गर्ने हामीसँग लेगल समिति एउटा 753मै बन्दैछ भने अर्को समिति फेरि अर्को मन्त्रालयले बनाउने, यो गर्दाखेरि एकातिर कस्टको लागि पनि त्यो भार बढेर जान्छ भने काम पनि हुँदैन।
किन जरुरी पर्यो
यो धेरैवटा समिति बन्दाखेरि काम ढिलो हुने रहेछ र धेरैवटा काम
त्यो? तपाईँहरूले यो मस्यौदा बन्दा त्यो कुरा भन्नुभएको थिएन,
होइन भनेको नि, यो कुरा त हामी अहिले पनि भन्छौँ
तर भनेर पनि किन आएन त्यसमा?
होइन। अब हाम्रो प्रतिनिधि गएको हो, अब त्यो प्रतिनिधिले कुन ढङ्गले उहाँले कुरा राख्नु भयो र किन अटेन, यो हेर्दैखेरि म छक्क परेको के वास्तव
राय सुझाव पठाएको ठिक छ,
म पनि छक्क परेँ, मैले पनि भाग लिनँ।
यो हेर्दाखेरि म वास्तवमा
म आफै त्यहाँ त्यो उसको चाहिँ अन्तर्राष्ट्रिय समूहको चाहिँ छु, सदस्य छु, तर मलाई नि बोलाइएन। र यो आएर मलाई अचम्म लाग्यो। मैले दिएको 3 महल अर्कै थियो, छलफल अर्कै भएको थियो डन्डो राज्यको पालामा, अनि ड्राफ्ट अर्कै भएको थियो, अहिले पठाएको त अर्कै आउँछ।
यो उद्धव सर, यो मस्यौदा बनाउने ऐन आउने भनेकै कति वर्ष भयो?
ओहो, यो त 10 वर्ष भयो। मैले दिपेन्द्र विक्रम थापाको पाला सुरु गरेँ, अब आज कतिजना सचिव भएछ, हुन त 6-6 महिना चेन्ज हुन्छ भन्न सकिन्न है।
10 वर्षमा बल्ल बल्ल चिज जन्मियो, त्यो पनि अब हिँड्न सक्ने चिज आएन।
काहीँ न काहीँ यसको केही न केही बिग्रिया देखिन्छ।
अब यसलाई ऱ्यापिडली लानुपर्छ सर। अब
तर यसलाई चाहिँ मैले देखेको जबसम्म हामीले महिला बालबालिका र चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो बालबालिका सम्बन्धी होइन, किन बालबालिका सम्बन्धी नेपाल सरकारको हो होइन, यो पनि नेपाल सरकारको हो।
ठिक छ। अब यसलाई
किन
हामीले एउटै समितिबाट काम गर्ने हो भने हामीलाई कस्ट पनि कम र हाम्रो पहुँच
त्यो
हो?
बढ्छ भने म यो मन्त्रालयको पहुँच त्यहीँसम्म हुनुपर्छ भन्नु परेन नि त। उहाँहरू गयो बेला एनसिआरसीसँग नि भेट्न सक्नुहुन्छ, प्रदेशको त्यहीले उसले चाहिँ एकदम राम्रोसँग स्वागत गर्छ भने यो मानसिकताबाट हामी
हो,
किन
निक्लिनु पर्यो।
एक्ज्याक्टली
11वटै मन्त्रालयलाई उहाँहरूले त उत्तिकै उत्तरदायित्वको हिसाबले समन्वय गर्नु पर्यो नि।
हो, हामीसँग
रिपोर्टिङ गर्ने आइएलओलाई श्रम मन्त्रालयले हो, तर अब अहिले रिपोर्ट लिनु पर्यो भने कसको रिपोर्ट लिने?
हो
उही चाहिँ 11 कार्यालयले पठाएको रिपोर्ट लिने, तर भोलि त 753बाट रिपोर्ट आउँछ नि त, अनि उहाँलाई पनि रिपोर्ट लेख्न सजिलो हुन्छ।
हो
ठिकै छ। यसो न त्यसलाई यसरी पनि जस्तो के भने त्यही बालबालिका स्कुल पढ्न गयो भने शिक्षा मन्त्रालयको विषय हुन्छ, बालबालिका त हाम्रो भन्ने त भएन।
हो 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 हो
हो, एक्ज्याक्टली
श्रमिक भएर गयो भने श्रमको विषय हुन्छ, त्यस कारण बालबालिका हाम्रो भन्ने त भएन होइन।
श्रमको विषय हो नि। हो भएन। हो
त्यो युवा मन्त्रालयमा युवा त सिँगै युवा नीति बनाउने, युवा ऐन अनुसार युवाले गरिरहेको छ, त्यही युवा श्रमिक भयो भने श्रमले हेर्छ।
श्रममा पऱ्यो। हो
भनेपछि यसरी कार्यक्षेत्र विभाजन भएको हुनाले यसलाई स्वाभाविक रूपमा हेर्नुपर्ने हुन्छ। तर सरले भने एउटा कुरा के चाहिँ राम्रो भने हामीले स्थानीय तहमा अरूमा संरचना बनाउँदा किन धेरै बनाउने, हामी मिल्छ भने एउटै संरचना बनाएर त्यही जिम्मेवारी दिएर गरौँ, त्यो त एकदम राम्रो, त्यो त एकदम राम्रो कुरा हो नि।
मिल्छ। ऐनमा त लिकेज गरिदियो त सकिगयो। हो,
हाम्रो खर्च घटाउने कुरा लायोदेखि लिएर हाम्रो काममा चुस्तता हुने कुरा, त्यो त एकदम पर्फेक्ट कुरा हो।
एकदम
तर खालि के भने त्यो संरचना जुन छ त्यसको त्यो खालको क्यापेसिटी छ कि छैन भन्ने कुरा मात्रै कुरो हो। यदि त्यसको क्यापेसिटी छ भने किन बेग्ला अर्को बनायो, त्यो त्यसैलाई दिने ठिकै छ।
हो हो
त्यो त त्यसमा त के फरक पर्छ र होइन, त्यो त
त्यसलाई तालिम पनि दिनु पर्दैन, त्यसलाई महिला
तर होइन,
राम्रै कुरा भएको
बालबालिकाले तालिम दिन्छ।
अहिले तपाईँले एकदम सकारात्मक हिसाबले यसरी जाँदा ठिक हुन्छ
हो,
हो।
भन्नुभयो, तर हिजो तपाईँकै ठाउँमा बसेको अधिकारीहरूलाई यो कुरा किन लागेन त?
एकदम
त्यो त म भन्न सक्दिनँ होइन। त्यो तर त्यो त्यो बुझेँ।
त्यो त व्यक्तिको कुरा त होइन नि त, त्यो त सरकारको संरचना जिम्मेवारी व्यक्तिको कुरा हो नि।
अब फेरि यसो त्यो बेलाको छलफलमा के कुरा उठेर यो निचोडमा पुग्यो भन्ने विषय त फेरि अहिले थाहा हुँदैन होइन। जस्तै स्थानीय तहमा जुन संरचना छ त्यो संरचनाको यो क्यापेसिटी छैन, उसले यो गर्नै सक्दैन भन्ने कुरा कुनै हाम्रो स्थानीय तहबाट कसैले आएर कहाँ तपाईँले यसलाई जिम्मे तर सुन होइन जस्तै हामीले के हुन्छ भने स्थानीय तहको पनि राय सुझाव लिनुपर्छ, उहाँहरू चाहिँ कन्सल्ट गर्नुपर्छ।
मैले प्रक्रिया र नियतको कुरा मात्रै गरेको, व्यक्तिको कुरा गरेको होइन कि।
उहाँहरूले चाहिँ तपाईँहरूले यस्तो गर्न पाउनु नै, एउटा भएकोले त त्यहाँ गरेको छैन, तपाईँ अरू थप काम दिने यसरी हुँदैन है भनेर उहाँहरूले भन्नुभएको थियो कि त्यसमा त्यो बेलामा के भएको थियो भन्ने कुरा के थाहा छ र?
तर कुनै पनि मान्छेले भन्दैन
तर भने अहिले भनेको कुरा ठिक छ, तर यसको फेरि हडलहरू यसका समस्याहरू के के छन् भनेर त हामीले छलफल गर्नै बाँकी छ नि, त्यो छलफल गर्न सकिन्छ त्यसमा।
ठिक हो।
र छलफल गरेपछि यही हुन्छ भने जरुरी पनि कहाँ हुन्छ र, अर्को पनि हुनसक्छ होइन, त्यसपछि आएको पनि होला त्यहाँ।
यस्तो मस्यौदा चाहिँ कति कति बन्यो?
त्यो हुन्छ।
किनभने यो पहल त 10
अहिलेसम्मको बाल श्रमको चाहिँ कमसेकम 7वटा मस्यौदा बन्यो।
मस्यौदा बन्यो, थन्कियो, बाहिर आएन।
पार्लियामेन्टमा गएको चाहिँ दुईवटा मात्रै हो, पहिला एउटा र अहिले यो होइन, नत्र मस्यौदा चाहिँ धेरै बने।
यो पनि संसदमा जानै बाँकी रहेछ।
डाक्टर श्रीराम अर्यालको पालामा एउटा बन्यो
त्यो मस्यौदा कानुनका हिसाबले बाहिर आएको छैन।
हो, छैन। हुन्छ हुन्छ भने सचिवज्यू सदा हुनुभयो, त्यसपछि सचिवज्यू सदा हुनुभयो, उपसचिव पनि सदा हुनुहुन्छ।
यो मस्यौदा आउँदा त
श्रम मन्त्रालय यस्तो मन्त्रालय हो, यहाँ मात्रै होइन अमेरिकामा पनि डिपार्टमेन्ट अफ चाहिँ US department of labour weak ministry भन्छ त्यहाँ पनि।
समस्या यस्तो छ,
हाम्रो पनि यहाँ विक मिनिस्ट्री नै हो, किनभने त्यतिको स्रोत दिया हुन्न र त्यहाँ मान्छे आएर धेरै बस्दा नि बस्दैन। त्यसलाई चाहिँ आफ्नो करियर बनाएर जाने मान्छे मैले अहिलेसम्म देखाएको छैन। मेरो यो 20औं 21औं वर्ष म श्रम मन्त्रालयसँग सँगसँगै जोडिएर काम गरेँ, त्यो यसलाई करियर बनाएर लान्छु भन्ने मान्छे देखिनँ मैले।
त्यसो भए तपाईँ यो मस्यौदा ऐनका रूपमा संसद हुँदै नागरिक समक्ष पुग्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब सर आउनु भएको छ, अब सर पनि कतिसम्म बस्नुहुन्छ ठेगान छैन होइन, तर उहाँको चाहिँ अहिलेको जुन किसिमको चाहिँ उहाँले स्पष्टीकरण दिनुभयो त्यो हिसाबले चाहिँ जान्छ भन्ने आशा राख्छु र म पनि कराउँछु। यो चाहिँ एकचोटि जाउँ, केले केही बिगार्दैन। र हामी चाहिँ महिला मन्त्रालयको पनि मान्छेहरू बोलाउँ, एनसिआरसीको पनि 3-4 जना बोलाउँ, धेरै बोलाउनु पर्दैन क्या, मान्छे बोलाउने भनेर एकदम चाहिँ एनजिओहरू पनि बोलाउनु जरुरी छैन।
पर्दैन, छैन।
मेन मेन चाहिँ सरकारका निकायहरू बसेर पहिला हामी निर्क्योल गरिसकेपछि त्यो निर्क्योलबाट बनेको ड्राफ्टलाई अनि एकचोटि चाहिँ हाम्रो गैर सरकारी संस्थासँग पनि हामी चाहिँ छलफल गरौँ।
यो समग्र जसका लागि हामी ऐन बनाउँदैछौँ ती मान्छेहरूलाई हामीले कुनै न कुनै हिसाबले सोध्नुपर्छ कि पर्दैन?
पर्छ, सहभागिता पर्छ।
बालबालिका अनि सोध्ने त कहिले पनि गरिँदैन।
अनि अब पहिला त गरेको थियो जस्तो लाग्यो मलाई, तर यसमा त गरेको देखिनँ मैले, न त पहिला चाहिँ गरेको थियो है।
कसरी सोध्ने बालबालिकालाई चाहिँ यसमा उनीहरूको धारणा कसरी लिने?
बालबालिकासँग के गर्छौँ भने बालबालिका अहिलेका बालबालिकाहरूले उनीहरूले लिखित रूपमा तपाईँलाई धारणा दिन सक्छन्, तर हामीले के भन्नु पऱ्यो भने ल तपाईँले हामीले यो ड्राफ्ट गऱ्यौँ, यसमा के गर्नुपर्छ, हामीलाई 20-25 दिनसम्म यसको तपाईँहरूको लिखित जवाफ दिनुहोस्, कहाँ के चेन्ज गर्ने भन्यो भने बाल क्लबका जुन अहिले सञ्जाल छन्, सञ्जालको मान्छेलाई दिनु, उनीहरूले गएर रिपोर्ट बुझाउँछन् युएनमा।
हो हो।
यहाँ त के छ र, युपिआरमा फिडब्याक दिन्छन्।
जस्तो यदि सरकारले यसलाई तल बालबालिकाको बिचमा पनि छलफल गरौँ, सुझाव सङ्कलन गरौँ, त्यस पछाडि मस्यौदालाई फेरि अन्तिम रूप दिनु भन्यो भने बाल अधिकार परिषद देशैभरिका बालबालिका, अघि तपाईँले भन्नुभयो हामी करिब 50 भन्दा बढी स्थानीय तहमा तपाईँहरू पुगिसक्नु भएको छ, त्यहाँ पुगेर छलफल गरेर सुझाव ल्याउन तपाईँहरू सक्नुहुन्छ सक्नुहुन्न?
हो, हामी एकदम इमिडिएट सक्छौँ, त्यो हामीलाई धेरै लामो समय पनि लाग्दैन। एक हप्ताको पिरियड दिनुभयो भने हामी देशभरिका प्रतिनिधिमूलक बालबालिकाको सुझाव ल्याउन सक्छौँ। किनभने हाम्रो 1000 बालबालिकाहरूको विभिन्न सञ्जाल प्रयोग गर्छौँ हामी।
कम्तीमा पनि 1000 बालबालिकासँग तपाईँहरू सोध्नुहुन्छ,
त्यसै विभिन्न नेटवर्क्सहरू छ। हामीले राष्ट्रिय बाल अधिकार परिषद भन्ने कस्तो हो भने नेपाल सरकारको मात्रै काम गर्दैन, यसले नागरिक समाजसँग काम गर्छ, यसले विकास साझेदारहरूसँग काम गर्छ, उहाँहरूको पनि नेटवर्क्सहरूसँग काम गर्छ। तपाईँले यो ठाउँमा यो काम गरिदिनुहोस् भनौँ भने अहिलेका बालबालिकाहरू एक किसिमले हेर्दाखेरि यो 30 दशक पछाडि आएको 15 वर्ष पछाडिका बालबालिकाहरूमा चाहिँ बाल अधिकारको चेतना देख्दा म आफै छक्क परेको छु। वास्तवमा धेरै राम्रो अवस्था चाहिँ छ नेपालमा बालबालिकाहरूसँग, तर उनीहरूलाई नेपाल सरकार
तर उनीहरूको विषयमा काम गर्दा हामी सोध्दैनौँ।
होइन, अब राष्ट्रिय बाल अधिकार परिषदले त यसलाई त एउटा इस्यु नै बनाएर सधैँभरि बाल सहभागितालाई हामीले राख्छौँ नि, हामी राख्छौँ, तर अन्य मन्त्रालयलाई हामी एडभोकेसी गर्छौँ, समन्वय गर्छौँ कि हामीले नराख्ने भन्ने कुरै हुँदैन।
हो,
हामीसँग बाल सहभागिताको पाटो नै हो, हो, बाल
बाल मैत्री स्थानीय शासनमा मुख्य कुरै सहभागिता हो,
अहिले
सहभागिता
तर त्यो कुरा ऐन बनाउँदा छुटिरहेको छ।
चाइल्ड लेड रिपोर्ट जान्छ, सिआरसीको रिपोर्ट, बाल अधिकार सम्बन्धीको महासन्धिको चाहिँ प्रतिवेदन सरकारको एउटा हुन्छ, जस्तो मैले सरकारको लेखेँ थर्ड फोर्थ फिफ्थ कन्सोलिडेटेड, अनि त्यसपछि चाइल्ड लेड रिपोर्ट उनीहरूले पठाए।
हो। यो विषयहरू यहाँ मैले टिपेको छु।
त्यसरी पठाउँदैन, खालि हामी कहाँ त्यो क्यापासिटी छ।
अहिले राम्रो छ बालबालिकामा यो माइन्ड राम्रो छ क्या अधिकारमा हो,
South Asia नेपाल child participation number 1 छ बाल सहभागितामा।
अब हामी छलफलको अन्तिममा छौँ।
त्यो हामी
हामीले औपचारिक अनौपचारिक यसलाई छलफललाई लियौँ, धेरै राम्रो कुरा आयो। अन्तिममा चाहिँ प्रदीप सरकैमा सबै कुरा ठोकिन्छ जस्तो लाग्यो, किनभने तपाईँ यो महाशाखा हेर्ने गरी श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखाको नेतृत्व लिने गरी र यो मस्यौदालाई पनि अन्तिम रूप दिने गरी नेतृत्वदायी भूमिका तपाईँले निभाउनु पर्ने छ। तपाईँले धेरै छलफल गर्नुपर्ने छ पनि भन्नुभयो। तपाईँले यो मस्यौदालाई आफ्नो तर्फबाट एकपटक निहाल्नु भयो कि भएन?
होइन, मैले पुरै पढ्ने भन्दा पनि त्यसका मेजर कुराहरू हामी इन हाउस कर्मचारी बसेर छलफल गरिसकेका छौँ र यसलाई यसरी जानुपर्छ भनेर हाम्रो कुराहरू त्यहाँ भएको छ।
छलफल गरिसक्नु भयो?
त्यसैले अब यो थप छलफल गर्ने मौका पाइयो र म अहिले श्रम मन्त्रालयमा आए चाहिँ मैले आफूलाई चाहिँ एकदम राम्रो अवस्थामा किन मानेको छु भने धेरै लामो समयदेखि कुराकानी भइरहेको, कम्तीमा मैले मेरो कार्यकालमा केही यसो गर्न सकेँ भने मेरो पनि त मैले गरेँ भन्ने हुन्छ भने मलाई पनि एउटा म राम्रो बेलामा आइपुगेँ कि जस्तो पनि लागिरहेछ होइन। त्यसो अब हेर्दै जाउँ, अब प्रयास गरौँ होइन, प्रयास गरौँ है होइन,
त्यसो आज हामीले यो टेलिभिजन अन्तर्वार्तामा उहाँहरूलाई बोलाइदियौँ, तपाईँले अब मन्त्रालयमै उहाँहरूलाई बोलाएर छलफल गर्नुहुन्छ।
हामी बोलाएर
हामी तपाईँलाई
एकदम एकदम
छलफल गर्छौँ।
सहयोग गर्ने तत्पर छौँ
हस्,
हो, एनी टाइम, एकदम
एनी टाइम।
हुन्छ,
एकदम।
त्यसो भए आजको यो छलफलबाट हामीले साँच्चीकै बालश्रम निषेध र नियमन गर्ने विधेयक चाहिँ बाल मैत्री आउँछ भन्ने विश्वास गरौँ।
एकदम हस्, thank you, धन्यवाद यहाँलाई पनि।
हस्, आज हामीले खास गरी बाल श्रम उन्मूलन र सरकारले बनाउँदै गरेको बाल श्रम निषेध र नियमन गर्ने विधेयक 2080 को विषयमा छलफल गर्यौँ। यो विधेयक मन्त्रालयले तयार गरिसकेको छ र यसलाई अन्तिम रूप दिनका निम्ति अझै धेरै छलफलको आवश्यकता छ भन्ने आजको यो छलफलबाट निचोड र निष्कर्ष निस्कियो। यसलाई मन्त्रालय सरकारले निश्चय पनि कार्यान्वयन गर्नेछ भन्ने हामी विश्वास लिन चाहन्छौँ र यदि आजको प्रतिबद्धता सरकारको तर्फबाट सहसचिवज्यूले पुरा गर्नु भएन भने फेरि पनि हामी यही सञ्चार सेटमा ल्याएर उहाँलाई सोध्नेछौँ। आजका लागि बाल श्रम उन्मूलन गर्ने जुन विधेयक छ, कानुन छ, त्यो कानुनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा गरिएको यो विशेष बहससँगै संरक्षण संवादको आजको समय सकिएको छ। हामी अर्को हप्ता नयाँ विषय र बालबालिकाको सवालमा नयाँ वक्ताहरूसहित छलफलमा जोडिनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।